सुन्नुलार्याका रे हेद्दुलारियाका तम सबैनीलाई नमस्कार। मुइ लोग्या रेडियो लोकदर्पणको संगी रैबार घर लोकदर्पण टिभी युट्युब च्यानल बठे आजलै हम स्थानीय भाषाका डोटेली रैबार ले भेटाइ गया। कसो लागन्छ प्रतिक्रिया दिनाइ रया। डोटेली रैबार सुरु गर्दौँ। दार्चुलाको मालिकार्जुनमै ट्राफिक प्रहरी पोस्ट स्थापना भयो इसै रैबारबठे। मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 मोडमै ट्राफिक प्रहरी पोस्ट स्थापना गरिएको छ। पोस्टको बुधबार मालिकार्जुन गाउँपालिकाका उपाध्यक्ष पुष्पा अवस्थी र दार्चुलाका डीएसपी मनोहर प्रसाद भट्टले उद्घाटन गरेका छन्। ट्राफिक प्रहरी पोस्ट स्थापना भएपछि छोटो र लामो दूरीमै चल्ल्या सवारी साधन चेक जाँच गर्दै सजिने जिल्ला ट्राफिक प्रहरी कार्यालय दार्चुलाका प्रमुख हिक्मत महताले बताएका छन्। अहिले दार्चुलामा 8 जना ट्राफिक प्रहरीको दरबन्दी छ। इसैबीच लेकम गाउँपालिकाको केन्द्र रातामाटामाई बिपेबार प्रहरी चौकी स्थापना गर्ने तयारी रहेको भनिबटी जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। जिल्ला अस्पताल दार्चुला र सबै स्थानीय तहबाट उत्कृष्ट कार्य सम्पादन गर्ने स्वास्थ्यकर्मीलाई एक कार्यक्रमको आयोजना गरिबटी प्रमाणपत्र सहित दोसल्ला ओढाइबटी सम्मानित गरिएको छ। गएका वर्ष उत्कृष्ट कार्य सम्पादन गरेका र कोभिड-19 कोरोना भाइरसका महामारीका समयमै उल्लेख्य भूमिका खेलेका स्वास्थ्यकर्मीलाई सम्मानित गरिएको हो। स्वास्थ्य कार्यालयले 18 जना स्वास्थ्यकर्मीलाई सम्मानित गरेको छ भने 9 स्वास्थ्य शाखा प्रमुखलाई सम्मानित गरिएको छ। मिडियाबाट स्वास्थ्यको बारेमा प्रचार प्रसार गरिदिएको भनेर नेपाल पत्रकार महासंघ दार्चुला शाखालाई सम्मानित गरिएको छ। कोरोना रोकथाम र नियन्त्रण गर्दैका लेखा सीमित स्रोत साधनका बीचलाई भौती निको काम गरेको भनिबटी 18 जना स्वास्थ्यकर्मी सहित स्वास्थ्य शाखालाई सम्मानित गरिएको जनस्वास्थ्य अधिकृत जयराज भट्टले जानकारी दिएका छन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत लेकम गाउँपालिका दार्चुलामै सभापतिकी लेखा आधा दर्जन बढी नेता कार्यकर्ताले दाबी गरेका छन्। अहिलेसम्म गाउँ सभापतिकी लेखा 7 जनाले उम्मेदवार दिने बताएका छन्। यद्यपि औपचारिक घोषणा बाँकी छ। लेकम गाउँपालिका सभापतिकी लेखा वडा नम्बर 6 का वडाध्यक्ष लैरहेका कमलापति मिश्र, नेवी संघ दार्चुलाका सचिव हरि जोशी, गाउँ सभापति अहिलेका तुलागिरी, वडा नम्बर 3 का मोहनदेव जोशी, वडा नम्बर 5 का भुवन जोशी, वडा नम्बर 2 का तारा जोशी, वडा नम्बर 4 का गोविन्द धामी लगायतले गाउँ समिति सभापतिकी लेखा उम्मेदवारी दिने बताएका छन्। सभापतिको दाबी पेश गर्दा अधिकांश युवा नेता छन्। कांग्रेसको संशोधित अधिवेशन तालिका अनुसार असोजा 9 गते गाउँ नगर अधिवेशन गर्ने तयारी छ। तसै अन्तर्गत अहिले नेताहरूले आफू नेतृत्वमा पुज्जाक लेखा लबिङ गद्दुलारिएका छन्। यसरी लेकमको गाउँ समिति सचिव पदकी लेखा भनेपछि शिवराज जोशी लगायत के नेताहरूले उम्मेदवारी दिने दाबी गरेका छन्। दार्चुलाको नौघाट गाउँपालिकामा पड्या देथला खार खलङ्गा सडक अन्तर्गत होपरी गाडबठे दल्लेकसम्मको सडक खण्ड मर्मत गरेर सञ्चालनमा आएको छ। गएका असाढका 23-24 गते भएको अविरल वर्षाका कारणले आएको बाढी पहिराले क्षतिग्रस्त देथला खार खलङ्गा सडक खण्डको होपरी गाडबठे दल्लेकसम्मको अवरुद्ध सडक सञ्चालनमा आएको हो। अहिलेलाई दल्लेखबठे खलङ्गासम्मको सडक भन्ने अवरुद्ध रहेको स्थानीय सन्तोष सिंह ठकुन्डाले जानकारी दिएका छन्। नौघाट गाउँपालिकाले विगत एक महिनाबठे मेसिन र कामदार परिचालन गरेपछि अहिले होपरीघाटसम्मको सडक भने सञ्चालनमा ल्याएको छ। देथरा खाल खलङ्गा सडक वर्षाका समयमै पटक पटक अवरुद्ध हुने गरेको छ। राष्ट्रिय जनगणना 2078 को पहिलो चरणको गणनाका लेखा दार्चुलामा सुपरिवेक्षक गाउँ गाउँमै खटिएका छन्। जिल्लाभरि 49 जना सुपरिवेक्षक घर घर पुजबटी सूचीकरण फारम भद्या र गणना सङ्कलन टाँस गद्य लगायतका काम गद्दुलारिएको जनगणना कार्यालयले बताएको छ। मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 यही वर्षको जनगणनाको नारा रहेको छ। बैतडीमा रहेको महाकाली नदीमै बेपत्ता दार्चुलाको लेकम गाउँपालिका 3 का 27 वर्षीय टीकाराम टमाटाको खोजी गर्दाका लेखा सुरक्षाकर्मी परिचालित भइरहेछ। गया आइतबार झुलघाटबठे सामान किन्ब घर आउने बेला महाकालीमै लोटपेटी बेपत्ता भएका उनीहरू अहिलेसम्म अवस्था अज्ञात छ। खोजीका लेखा झुलाघाटमा रहेको सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरिएको बैतडीका प्रहरी प्रवक्ता दर्शन खड्काले जानकारी दिएका छन्। दो गाउँपालिका वडा नम्बर 1 मा रहेको पिपलचौरी माविमाई विद्यालय व्यवस्थापन समितिको बैठक नबसी मावि तहको शिक्षक नियुक्तिको लेखा विज्ञापन गरेको आरोप लागेको छ। विद्यालयमा केन्द्र सरकारबाट प्राप्त हुने शिक्षक गणित, विज्ञान र अङ्ग्रेजी विषयको पदपूर्तिको लेखा विद्यालय व्यवस्थापन समितिको बैठकै नबसी विज्ञान विषयको शिक्षक भर्नाका लेखा सूचना आह्वान गरेको समिति सदस्य जङबहादुर बमले आरोप लगाएका छन्। यद्यपि उनको आरोपलाई प्रधानाध्यापक डम्बर सिंह बोहराले भने अस्वीकार गरेका छन्। पत्राचार गरिबटी बैठक बसेर बहुमतको निर्णय पारित गरेर मात्रै विज्ञापन गरिएको भनिबटी प्रधानाध्यापकले बताएका छन्। प्रधानमन्त्री र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रतिनिधि सभा सदस्य दार्चुलाबठे नेपाली कंग्रेसका केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद बडो नेतृत्वको टोलीले भेटभेटी दुका बाढी पहिरो प्रभावित बस्तीलाई स्थानान्तरणकी लेखा अनुरोध गरेका छन्। प्रतिनिधि सभा सदस्य र कंग्रेसका केन्द्रीय सदस्य बडोको नेतृत्वमा गएका दुका जनप्रतिनिधिको टोलीले प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र ऊर्जा मन्त्रीलाई भेटभेटी बाढी पहिरोले क्षतविक्षत पारेको वडा नम्बर 2 र 5 का भौतिक बस्ती स्थानान्तरणकी लेखा आवश्यक पहल गरिदिनका अनुरोध गरेको दु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले जानकारी दिइराख्यान्। गाउँपालिकाको टोलीले सरकारसित घरबार विहीन उनलाई बस्ती स्थानान्तरण, घर जग्गाको विकल्प भएका बाढी पीडित उनलाई घर निर्माणका सँगै मर्मतयोग्य घर मर्मत सम्भार र दु गाउँपालिकालाई पूर्वाधार पुनर्निर्माणकी लेखा विशेष गाउँपालिका घोषणा गरिबेटी भौतिक संरचना निर्माण गरिदिन सरकारसित माग गरेका छन्। तै टोलीमै सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख लगायत दार्चुलाको दु गाउँपालिकाका जनप्रतिनिधिको सहभागिता रहेको थियो। अपी हिमाल गाउँपालिका वडा नम्बर 3 का स्थानीयले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। पालिकाले स्थानीयवासीको माग र आवश्यकता विपरीत वडा विभाजन गर्दो लागेको भनेर तालाबन्दी गरिएको स्थानीयले बताएका छन्। तालाबन्दी खोल्ने विषयमा बिपबार 10 बजे गाउँपालिकाले आन्दोलन गर्ने पक्षलाई वार्तामा बोलाएकोलाई गाउँपालिकाबाट जानकारी पाइएको छ। मंगलबार परेको अविरल वर्षाका कारण नौघाट गाउँपालिका वडा नम्बर 4 होपरीको गवाडी खोलामा पहिरो झापेट बाटो अवरुद्ध हुँदा स्थानीय लगायत ओहोरदोहोर गर्दै स्कुलियानलाई समस्या भएको छ। अहिले गणेश मावि सिप्टी, भैरवराज मावि होपरी झान्या झन्डै 2 दर्जन विद्यार्थी समस्यामा परेको स्थानीयले गुनासो गरेका छन्। अहिले बाटो पहिरोभन्दा तलमाथि झापेटी यात्रा गर्नुपर्ने अवस्था आएको स्थानीय कुमार ठकुन्नाले बताएका छन्। बैतडीको पुर्चौडी नगरपालिकाको केन्द्र रहेका हाटामै मोबाइल नेटवर्कले काम नगरन्ज्या समस्या हुने गरेको बताइएको छ। बैतडीको सबैभन्दा ठुलो पुर्चौडी नगरपालिकाको केन्द्र हाट लगायत अरू वडानमाई लै भुणेको र चाहिएको अवस्थामै नेटवर्कले काम नगर्ने समस्या छ। नगरपालिका भौतिक सुविधा पुगेपछि हुने भ्यालै मापदण्ड आजीलाई पुर्चौडीमै पुज्नु नसकेको भनेर स्थानीयले गुनासो गरेका छन्। बैतडी गर्खी रविबारमै संस्कृत विषय पढाउने भएको छ। पाटन नगरपालिकाले पाटनभित्रका कक्षा 6 बाट 8 सम्मका स्कुलहरूमा संस्कृत विषयको पढाइ हुने भएको हो। नेपाली कंग्रेस बैतडीको 14औं जिल्ला अधिवेशनको लेखा चतुरबहादुर चन्दको नेतृत्वमा संयुक्त प्यानलले उम्मेदवारी घोषणा गरेको छ। बैतडी संस्थापन पक्षको उम्मेदवारी घोषणा सभा आयोजना गरेपछि आगाउने अधिवेशनमा पदाधिकारीको उम्मेदवारी घोषणा गरिएको हो। पार्टी कार्यालय गोठलापनीमा आयोजित घोषणा सभामा संयुक्त प्यानलबाट सभापतिमा चतुरबहादुर चन्द उम्मेदवार भर्यान, उपसभापतिको लेखा वर्तमान कोषाध्यक्ष रमेश पाण्डे, खगेन्द्र सिंह धामी आगा सरेका छन् भने सचिव पदमै वर्तमान सचिव प्रेम बहादुर चन्द र देवराज जोशीलाई उम्मेदवार बनाइएको छ। सहसचिवमा दिपेन्द्र बहादुर चन्द र दशरथ सिंह चाणलाई उम्मेदवार घोषणा गरिएको छ। उम्मेदवार घोषणा सभामा बोलन्ज्या सभापतिका उम्मेदवार चतुरबहादुर चन्दले आफूहरू साझा उम्मेदवार भएको, कोही पौडेल, देउबा अरू गुटका नभएबाट काङ्ग्रेसका साझा उम्मेदवार भएको बताएका छन्। सही सच्चा काङ्ग्रेस चिन्ने बेला आएको कार्यकर्ताको लेखा भनेर उनले प्रतिक्रिया दिइरहेछन् भने यही आगा संस्थापन पक्षको दावी गरेर शिवराज भट्ट नेतृत्वको अर्को प्यानलले उम्मेदवार घोषणा गरेर चुनावको प्रचार प्रसारमा जुटिसकेको छ। तै प्यानलमा सभापतिका उम्मेदवार पूर्व पार्टी सभापति शिवराज भट्टलाई बनाइरहेछ भने उपसभापतिमा अहिलेका सचिव वीरबहादुर विष्ट र पूर्व उपसभापति हरिसिंह धामीलाई बनाइएको छ। यसरी सचिवमा बीपी विचार राष्ट्रिय समाज बैतडीका सभापति रमेश सिंह भण्डारी र कर्ण बोहरालाई आगा सारिरहेछ भने यही समूहले सहसचिवमा दलित नेता रमेश कोली र तरुण दल अध्यक्ष घनश्याम भट्टलाई आगा सारेको छ। दुवै पक्षले प्यानल घोषणा गरेपछि अब बैतडी कंग्रेसको नेतृत्वको लेखा चुनाव हुने पक्का भइरहेछ। बैतडीका जिल्ला अधिवेशन असोजा 15 गते हुनेछ। यद्यपि अहिले काङ्ग्रेसको केन्द्रीय पदाधिकारीका बैठकले दशैं आगा पालिका बाहेकको अधिवेशन नगद्या भन्ने निर्णय गरिरहेको छ, तैँले प्रभावित हुन सकन्छ। तै आगा पालिका अधिवेशन र क्षेत्रीय अधिवेशनमा चुनाव हुने रणनीति, चुनावमा लड्ने रणनीतिमा काङ्ग्रेसका नेता छन्। यसरी बैतडीको पुर्चौडी नगरपालिकाको नगर अधिवेशनको लेखा कार्यतालिका सार्वजनिक गरिरहेछ भने नगर अधिवेशन 9 गते प्रभात 10 बजेबाट 4 बजेसम्म चुनाव हुने त लेखा 6 जनाले दावेदारी पेश गरेका छन्। बैतडीमै हाइस र टेलर एक आपसमा ठोकिन्ज्या 5 जना घाइते भएका छन्। महेन्द्रनगरबाट बैतडी मेलौले अनुयोग गरेको सुप प्र 01001 ज 1334 नम्बरको हाइस र बैतडीबाट धनगढी जाने गरेको ना 6 ख 5659 नम्बरको टेलर पाटन नगरपालिका 6 हिरापुरमा एक आपसमा ठोकिन्ज्या 5 जना घाइते भएको र उनीहरूको उपचार हुन लागेको प्रहरीले बताएको छ। बैतडीमा कोरोना सक्रिय संक्रमितहरूको संख्या 10 भन्दा तल झरेको छ। अहिले बैतडीमा 9 जना मात्रै कोरोनाका सक्रिय संक्रमित छन्। दशरथ नगरपालिकामा 7 र पाटनमा 1 जना छन्, 1 जना जिल्ला बाहिर संक्रमित छन्। अहिले 8 स्थानीय तह भने बैतडीमा कोरोनाका सक्रिय संक्रमित 0 रहेका छन्।
डोटीको दिपायल सिलगढी नगरपालिकाले नक्कली फोटो राखी रकम निकासा गरेको पाइएको छ। नगरपालिकाले 7 बाख्रा वितरण गरेको भनेमा नक्कली फोटो राखी 50,000 भुक्तानी गरेको महालेखाको त्यो प्रतिवेदनमा देखिएको छ। कञ्चनपुरमा पानी जमेका खाल्डामा डुब्दै एक पुरुषको मृत्यु भइरहेछ। पुनर्वास नगरपालिका 11 वर्षीय 40 वर्षका माने खत्रीको डुब्बटी मृत्यु भएको प्रहरीले बताएको छ। महाकाली सिँचाइ आयोजना तेस्रो चरण अन्तर्गत 15 किलोमिटर मूल नहरको निर्माण आजै अधुरो छ। आयोजनाको 13% मात्रै भौतिक प्रगति भयो भनेर स्थानीयले बताएका छन्। हुलाकी राजमार्ग अन्तर्गतको कैलाली र बर्दिया जोड्या कर्णाली नदीमा पर्ने सत्ती पुल 2 हप्ताको लेखा बन्द गरिएको छ। 20 गतेसम्म काम गद्य भए हुनाले त्यो पुल बन्द गरियो भनेर प्रहरीले बताएको छ। नेपाल सरकारले सबै सिमानाका खुला गर्ने निर्णय गरेर कञ्चनपुरका 2 नाका गड्डाचौकी र गौरी फन्टा तत्काल नखुल्ने भएका छन्। सुदूरपश्चिममा बुधबार 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइरहेछ। थप 93 जनाको कोरोना परीक्षण गरन्ज्या सेती प्रयोगशालामा मात्र 19 जना संक्रमित थपिएका हुन्। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का राष्ट्रसङ्घको बैठकमा सहभागी हुन अमेरिका प्रस्थान गरेका छन्। उनले बुधबार बासा 8:30 बजे 4 जनाको टोलीको नेतृत्व गरेपछि परराष्ट्र मन्त्री खड्का अमेरिका प्रस्थान गरेका हुन्। उनले आजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट परराष्ट्र मन्त्रीको शपथ लिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म मन्त्री परिषदले पूर्णता नपाएको भनेर सरकारको आलोचना गरेका छन्। उनले 72 दिनसम्म मन्त्रीमण्डलले पूर्णता नपाउनमै लोभी पापिनको हड्डीक लेखा लडाइरहेको बताएका छन्। यो सरकार जनताको हितमा नभएको उनको दाबी छ। यसरी गौतम उपाध्यक्ष वामदेव गौतमका गृह जिल्ला पुजबटी ओलीले बर्दियाली वाम आन्दोलनमा वामदेव गौतमको महत्त्वपूर्ण योगदान रहेको भ्यालाई उनले बाटो बिसरेका र पार्टीमै फर्किने, मूल बाटोमै फर्किने विश्वास उहाँ व्यक्त गरेका छन्। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिपबारसम्ममा मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकमा बोलन्ज्या अध्यक्ष दाहालले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेशका कारण ढिलो भएको मन्त्री परिषद पूर्णता दिने काम बिपबारसम्म गरिसक्दै भनेर रिपोर्टिङ गरेको नेताले बताएका छन्। विनियोजन विधेयक बजेटमाथि राष्ट्रिय सभामा कोहीले संशोधन प्रस्ताव पढेको नै थिएन। 48 घण्टा समय दिइएको थियो र निर्धारित समयमै कसैकोलाई संशोधन नपढेपछि अब बिपबार दफावार छलफल सकेपछि विनियोजन विधेयक पारित गर्ने तयारी छ। नेपाली कंग्रेसको महाधिवेशन कार्यतालिका दोस्रो परिमार्जन हुने भएको छ। 14औं महाधिवेशन अन्तर्गत सबै जिल्लाको क्रियाशील सदस्यता नटुङ्गिन्ज्या कार्यतालिका प्रभावित भएको हो। बुधबार बसेका काङ्ग्रेसका शीर्ष नेतासहितको पदाधिकारी बैठकले दशैं आगा स्थानीय तहको अधिवेशन मात्र गर्ने निर्णय गरिरहेछ भने तयपछि सहमति गरेपछि अरू अधिवेशनका कार्यक्रम अगाडि बढाउने भन्ने तयारी छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनलाई पारित गरेको छ। यसरी 5 समूह बनाएर समूहगत छलफलको निष्कर्ष र सुझावलाई समेटिबर त्यो प्रतिवेदन पास गरिएको भनेर नेता जगन्नाथ खतिवड़ाले बताएका छन्। र नेकपा यसको महासचिव बिपबारसम्म घोषणा गरिने भन्नेलाई नेताले बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा र स्वास्थ्य समितिले डायलाइसिस मेसिन तत्काल थप गर्दै सरकारलाई निर्देशन दिएको छ। एसियाली विकास बैंक एडिबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% सीमित रहने प्रक्षेपण गरेको छ। सत्याग्रही गंगामाया अधिकारीले देशभित्र आफूले न्याय पाउने आशा मरेको भनेबाट अन्तर्राष्ट्रिय जगतले न्यायको मुद्दालाई सघाइदेलो भन्ने अपिल गरेका छन्। नेपालमा पछिल्लो 24 घण्टामै 1478 जनामा कोरोना संक्रमण पुष्टि भइरहेछ। थप 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनका बीच व्हाइट हाउसमा भेटवार्ता भएको छ। यिन दुई नेताका बीच जलवायु परिवर्तन, अस्ट्रेलियासित भएको सुरक्षा सम्बन्धी ओकस सम्झौता लगायतका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा व्यापारका मुद्दामा छलफल भएको राष्ट्रपति स्रोतले बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभा बैठकको क्रममा यही वर्ष दक्षिण एसियाली सहयोग संगठन सार्कका परराष्ट्र मन्त्रीको साइडलाइन वार्ता नहुने भएको छ। वार्तामा अफगानिस्तानका प्रतिनिधित्वको विषयमा सदस्य मुलुकका बीच कुरा नमिलन्ज्या बैठक नहुने भएको हो। सेप्टेम्बर 25 मा वार्ताको मिति तय भएलाई अहिलेलाई रद्द गरिएको आयोजक मुलुक नेपालले अरू मुलुकलाई जानकारी गराएको छ। र साफ च्याम्पियनसिपको अन्तिम तयारीमै कतारमै रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले ओमानसित मैत्रीपूर्ण खेल खेल्ने भएको छ। ओमान र नेपाल बीचको खेल आगाउने आइतबार कतारको दोहामै नेपाली समय अनुसार रात 9:45 बजे खेल सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले बताएको छ। आजकी लेखा दर्पण रैबार यतिलाई रोक्नु।
डोटेली रैबार कसा लाग्या प्रतिक्रिया सुझाव सल्लाह दिनाइ रह्या। च्यानलमा नयाँ छौ भने सब्सक्राइब गरेले र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिया। निरन्तरको शिक्षा सूचना समाचार मनोरञ्जनकी लेखा रेडियो लोकदर्पण सुन्नाइ रह्या, lokdarpantv.com online portal पढ्दै रह्या र लोकदर्पण टिभी युट्युब च्यानल हेर्दै रह्या। अहिले मुई लोग्या बिदा भया। नमस्कार।